आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan paramedical and nursing college. Contact number 8016235569, Champasari, Siliguri.
सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ।
35 बोङ दुर्पिन समष्टि अन्तर्गत बोङ खासमहल क्षेत्रका 31 जना सक्रिय युवा कार्यकर्ताहरूले आज सामुहिक राजीनामा दिएका छन्। गोर्खा जनमुक्ति मोर्चा विनय खेमाबाट राजीनामा दिएका युवाहरूले पार्टीको गलत निर्णयको कारण नै आफूहरू राजीनामा दिन बाध्य भएको बताएका छन्। आफूहरूको क्षेत्रको अभिभावक नै अब यस पार्टीमा नरहेपछि आफूहरू बसिरहनुको कुनै औचित्य नरहेको उनीहरूको विचार छ। पार्टीका चार शीर्षस्थ नेतृत्वले राजीनामाको घोषणा गरेपछि लगातार दल त्याग्ने क्रम बढिरहेको छ। अनित विनयको सोचलाई कदर गरेर 2017 देखि नै आफूहरू पार्टीमा अघि आए तापनि अहिले आएर पार्टीभित्र देखा परेको मनमानी र जिल्ला समितिका दुईजना नेतृत्वको स्वार्थप्रेरित राजनीतिबाट वाक्क दिक्क भएर आफूहरू राजीनामा दिन बाध्य बनेको उनीहरूले बताएका छन्। युवा मोर्चा शाखा अध्यक्ष कैलाश खड्का, महासचिव सञ्जय राई, सहसचिव इन्द्र सुब्बा, कोषाध्यक्ष पदम खड्का लगायत 31 जना यस शाखा समितिभित्र रहेका सदस्यहरूले एकैसाथमा राजीनामा दिएका छन्। विधायक जस्तो मर्यादित पदमा बसेका रुदेन सादा लेप्चाको गैर जिम्मेवारीपूर्ण मन्तव्य, आक्षेपपूर्ण प्रेस बयान र विकासमा भेदभावको कुराले आफूहरूलाई ठूलो चोट पुगेको र यस्तो प्रेस वार्ताको प्रतिवादमा आफूहरू राजीनामा दिन बाध्य बनेको बताउँदै सदस्यहरूले गणतन्त्रमा यस्तो सोच र नीतिको खुलेर विरोध हुनुपर्छ भनी बताएका छन्।
र गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका म 35 नम्बर समष्टि बोङ खासमल शाखा गैरीगाउँ युवा मोर्चाका सचिव र यस हाम्रो पार्टीको जुन चाहिँ अहिलेको निर्णय ठिक नभएको कारणले गर्दाखेरि म युवा मोर्चाको सचिव सञ्जय राई यो पार्टीबाट म राजीनामा लिँदैछु।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमा र यो 35 नम्बर समष्टि बोङ खासमल जुन चाहिँ गणेश स्कुल एरिया पर्छ बोङ खासमल, र त्यसमा म प्रेसिडेन्टको रूपमा प्रतिनिधि गरिरहेको थिएँ र सम्पूर्ण मेम्बरहरूलाई लिएर म आफ्नो काम काज गरिरहेको थिएँ। र कतिवटा कुरा पार्टीको जुन चाहिँ पार्टीको कतिवटा नेतृत्व सिद्धान्त कतिवटा कुरा मन नपरेको कारणले गर्दाखेरि म यो 35 नम्बर समष्टि बोङ खासमल युथ प्रेसिडेन्ट र साथसाथै मेरो जति पनि सम्पूर्ण मेम्बरहरू छ यस पार्टीबाट आज म राजीनामा दिन चाहन्छु।
मिरिक महकुमा अन्तर्गत पर्ने तराईको पानीघट्टादेखि 3 किलोमिटर माथि बडाकोठीको बाटो विगत 2020 को अविरल वर्षाले पहिरोग्रस्त भएको थियो। गाउँको मानिसहरू मिलेर सम्बन्धित विभागलाई पत्राचार गर्दा पनि केही सहयोग नपाउँदा गाउँका युवाहरू मिलेर बाटो सफाई गर्न बाध्य भएको स्थानीयवासीले बताएका छन्।
रेनी सिजन छ होइन, अन्त अब अलिकति आफू पनि ड्राइभर भएर होला होइन, असुविधा अब दिनमा दिन पानी बढ्दैछ होइन, त्यही कारणले अब रोडतिर पानी बगेको देखेर हो अब सानो केटाहरूले गरौँ न भनेर यसो हटाउने प्रयास मात्रै हो अलिकति। खै त्यो विषयमा हामी गाउँको एक दुईजना प्रतिनिधिहरू होइन पार्टी अब सँग भएर पनि कुरा त गरिरहेको छौँ। अब त्यो हुन्छ होला भन्ने अब इलेक्सन अगाडि त अब हुन्छ भन्ने कुरा हुँदै थियो, अब हेरौँ के हुन्छ। र मैले अस्ति हाम्रो लाइनिङ अफिसर विनय खेमा गोजुमा टूका लाइजम सर होइन, उहाँसँग पनि मैले कुरा राखिरहेको छु। जेसिबी अब 2 दिनको लागि उहाँले गराइदिन्छु भन्नुभएको छ। अब हेर्दै जाउँ, उहाँले अब सायद अब 2 दिन जेसिबी गर्दै त अब धेरै राम्रो हुनु थियो। धेरै पहिरो गएर यो ड्रेन ब्लक भएको छ हो। कुरा त मैले गरेको छु, अब उहाँकोबाट छ अब गर्ने नगर्ने हुनसक्छ। अब त्यो पनि हुनसक्छ। अब हाम्रो गाउँको समस्या भनेको अब त्यही हो, मेन कुरा त अब बेकारी समस्या ज्यादा छ र अब यस्तै विषयमा अब निरन्तर हिँडी अब नसक्नुको कारणले गर्दाखेरि चाहिँ त्यो अब भएको हुनसक्छ। तर पनि अब दुई तिनजना छ हाम्रो गाउँमा अब सचेत युवाहरू, अब कुदिरहेको छौँ। अब सायद त्यो कुरोले पनि हुनसक्छ हाम्रो गाउँमा अब सायद निरन्तर नहिरेर होला होइन, अब त्यो कुरो अब सम्बन्धित विभागमा पुग्नु नसकेको हुनसक्छ होइन। अब त्यही त हो, हामीले के भन्छ बारम्बार गएर उहाँहरूलाई अब भनिबसे पनि त अब आउने हो, तर पनि अब उहाँहरूले अब गर्नुहुन्छ होला, हामीले पनि अब सक्दो प्रयास गर्नेछौँ यसमा। त्यही त अस्ति त्यही अब हाम्रो अब के भन्छ अब मुना दाजुसँगै बात भएको छ, अब रिपेयरिङ पनि हामीले हालेको छौँ।
2 जुलाई 2021 शुक्रबारदेखि सुरुवात भएको 17औं बङ्गाल विधानसभा बजेट सत्रमा दार्जिलिङ विधानसभा क्षेत्रको जनप्रतिनिधिको रूपमा प्रतिनिधित्व गर्दै भाग लिन विधायक निरज जिम्बा कलकत्ता पुगेका छन्। तिनले आफ्नो विधानसभा क्षेत्रका जनताद्वारा दिएका विभिन्न भौतिक पूर्वाधार विषयवस्तु साथै जनताद्वारा दिएका सुझाव अनि समस्यालाई लिएर आफूले विधानसभा सत्रमा सम्पूर्ण विषयवस्तुहरू राख्ने कटिबद्धता जाहेर गरेका छन्। मङ्पू विभाग अन्तर्गत मङ्पू रसिकग्राम निवासी सङ्गीत मगर विगत 19 जुनमा RT-PCR test गर्दा कोरोना पोजिटिभ भेटाइएको थियो। उनलाई रसिकग्राम समाजद्वारा राज्य सरकारद्वारा जारी गरिएको गाइडलाइन अनुसार होम आइसोलेसनमा राखिएको थियो। आज 17 दिन पुरा भएको कारण तिनलाई रसिकग्राम समाजद्वारा आइसोलेसन मुक्त गरिएको छ। उनलाई खदा लगाएर शुभकामना पनि दिएका छन्।
र आज रसिक ग्राम निवासी श्रीमान सङ्गीत मगर जो कोरोना पोजिटिभ भएर होम आइसोलेसनमा बसेका थिए परिवारै, र विगत 16 तारिकदेखिको उनी होम क्वारेन्टाइन परिवारै बस्नुभएको थियो भने आज सबै परिवार नै सबैजना नेगेटिभ भएर आज 4 तारिकदेखि चाहिँ घरदेखि बाहिर आइसोलेसनदेखि मुक्त भएको हामी समाजको पक्षबाट सबैलाई विदित गराउन चाहन्छौँ। र परिवार पक्षलाई पनि यत्रो दिन कोभिड-19 को प्रोटोकल अनुसार कोभिड-19 को प्रोटोकललाई स्वीकार गरेर घरमै बस्नु भएर सबै नियम कानुनहरू पालन गर्नुभएकोमा अनि कोभिड-19लाई पराजित गरेर आज परिवारै सुस्वास्थ्य भई बाहिर निक्लिनु भएकोमा हामी समाज पक्षबाट उहाँलाई हार्दिक बधाई शुभकामना टक्राउँदछौँ।
विगत केही दिनदेखि भइरहेको भारी वर्षाको कारण टिस्टा नदीको बाँध टुट्न सक्ने सम्भावनाको कारण स्थानीयवासी आतंकित बनेका छन्। विगत लामो समयदेखि क्षेत्रमा रहेको बाँधमा समस्या देखिएको कारण धेरै पटक सम्बन्धित विभागलाई यस विषयमा अवगत गराएको भए तापनि केही लाभ नभएको स्थानीयवासीले बताएका छन्। अन्ततः स्थानीयवासीले आइतबार प्रदर्शन गर्दै प्रशासन अनि सम्बन्धित विभाग समक्ष बाँध मर्मत गरिदिने माग गरेका छन्।
বাঁধের যা কন্ডিশন আমরাও পরিলক্ষিত করছি, যেভাবে জায়গায় জায়গায় গর্তের সৃষ্টি হয়েছে তাতে এরিয়ার লোক খুব আতঙ্কে আছে। কারণ প্রতিনিয়ত যেভাবে তিস্তার জল বাড়ছে তাতে এরিয়ার লোক সত্যি খুব আতঙ্কে আছে। তো দীর্ঘদিন ধরে দেখছি বাঁধের কাজ হচ্ছে, কিছুদিন আগেও দেখলাম ট্রলি দিয়ে বাঁধ রিপেয়ারিং এর কাজ চলছে, জানি না হঠাৎ করে কী জন্য বন্ধ হয়ে গেল। আমিও চাচ্ছি ইরিগেশন ডিপার্টমেন্টের কাছে এই বার্তাটা পৌঁছোক, যাতে বর্ষার আগে খুব শীঘ্রই বাঁধের কাজটা হয়ে যায়। শুধু বাঁধের গর্তগুলো না, যেভাবে হাইরোড থেকে বিশেষ করে আমাদের বালাপাড়া আসার মুখে যেভাবে জায়গায় জায়গায় গর্তের সৃষ্টি হয়েছে, তাতে বিশেষ করে যেদিনকে বৃষ্টি হয় যে তাতে বাইক হোক বা চার চাকা হোক নিয়ে খুব মানুষদের খুব বিপদের মুখে দিয়ে আসতে হচ্ছে আর কি।
তো আমিও চাচ্ছি এটা খুব তাড়াতাড়ি যদি ইরিগেশন ডিপার্টমেন্ট থেকে স্থায়ী একটা সমাধানের ব্যবস্থা করে তাহলে খুবই ভালো হয়।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
खुट्टा सुन्निनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
एनजीपी टाउन ब्लक कंग्रेसद्वारा आइतबार रक्तदान शिविरको आयोजना गरियो। कोरोना कालमा अस्पताल अनि स्वास्थ्य केन्द्रहरूमा रगतको कमीलाई केही निर्मूल गर्नको निम्ति टाउन कंग्रेसले आइतबार सिलगढीको वार्ड नम्बर 40 मा रक्तदान शिविरको आयोजना गरिएको बताइएको छ। रक्तदान शिविरमा धेरै मात्रामा पुरुष अनि महिलाहरूले भाग लिएर आफ्नो रक्तदान गरेका छन्।
রক্তদান করতেছি, বাস, আর কিছু না, কোনো দিন না, স্পেশাল না, কেন রক্তের অভাব আছে শিলিগুড়িতে করোনার জন্য, তো রক্তদান করতেছি, সেবা আমাদের উদ্দেশ্য। এটা NJP town block Congress সেবা দল। এখন অবধি কতজন দিন তো 12-13 জন, মানে 20টা টার্গেট, 20টা ফুলফিল হবে। একজন এখন অবধি দিয়েছে, লাইন্স, তারাই লাইন্স ব্লাড ব্যাংক।
स्फुरन साहित्य प्रकाशन अनि नेपाली भाषा मान्यता दिवस समारोह समिति मंगलबारे पश्चिम सिक्किमको तत्वावधानमा आज एउटा जरुरी सभा सम्पन्न भयो। आज बसेको सभाले नेपाली साहित्य परिषद सिक्किमले यस वर्षको भानु पुरस्कारको निम्ति पूर्व सांसद दिलकुमारी भण्डारीलाई चयन गरेकोमा अपार हर्ष व्यक्त गर्दै सो निर्णयलाई स्वागत जनाएको छ। नेपाली भाषा साहित्यको संरक्षण, सम्वर्धन, प्रचार प्रसार र विकासको दिशामा महत्त्वपूर्ण प्रयाससँगै नेपाली भाषालाई भारतको संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त गराउनमा अहम भूमिका निर्वाह गरी राष्ट्रिय स्तरमै भारतीय नेपालीको छुट्टै पहिचान स्थापना गराउने भाषा सङ्ग्रामी भारतीय नेपालीको गौरव भण्डारीलाई सो पुरस्कार प्रदान गरिँदा उनलाई सही न्याय भएको समितिले जनाएको छ। यस अतिरिक्त यस वर्षको भानु पुरस्कार पूर्व सांसद दिलकुमारी भण्डारीलाई नेपाली साहित्य परिषदले प्रदान गर्ने भएकोमा सो परिषदकै नाउँ र भानु पुरस्कारको गरिमा अझ उच्च भएको कुरा समितिले जनाएको छ भने समितिले सो पुरस्कारले अलङ्कृत हुने भएकोमा सांसदलाई हार्दिक बधाई व्यक्त गरेको छ। सभामा समितिका पदाधिकारीगण नवराज प्रधान, निर्मल सुब्बा, गौरीमान थापा, देवीमाया बस्नेत, रामबहादुर कार्की, कथाकार कवि सोनाम दोङ, कर्णबहादुर राई, अशोक दोङ, उज्जवल छेत्री, सुमन खाती, कवि सबिन राई र कवि सम्पादक सन्तोष आली आदि उपस्थित रहेका थिए। प्लास्टिक ब्याग दार्जिलिङ पहाडी क्षेत्रमा प्रयोग नगरिदिने अनुरोध गर्दै आज विश्व प्लास्टिक फ्री डेको अवसरमा दार्जिलिङका 5वटा संस्थाहरूले एक आवाज बनाई आज दार्जिलिङ नगरपालिका अनि दार्जिलिङ जिल्ला पुलिस समक्ष ज्ञापन पत्र चढाएको छ। उक्त कुराको जानकारी संस्थाका प्रतिनिधिहरूले दिएका हुन्। दार्जिलिङ नगरपालिकाले धेरैपल्ट बजारमा प्लास्टिक ब्याग बन्द गरे पनि जनसाधारणले मानेका छैनन्। यस प्रकारको विषयमा ध्यान नदिए देशलाई आगामी 2022 सम्म कसरी प्लास्टिक मुक्त देश बनाउन सक्छौँ भनी संस्थाले बताएको छ।
आज 3 जुलाई अन्तर्राष्ट्रिय रूपमा प्लास्टिक ब्याग फ्री डे तथा प्लास्टिक ब्याग मुक्ति दिवसको रूपमा मनाइन्छ। अनि आजकै दिन हाम्रो यहाँ पाँचवटा संस्था Darjeeling Himalaya Initiative, Zero Waste Himalaya, Scavengers Darjeeling, TD अनि WWF को तर्फबाट हाम्रो दार्जिलिङ म्युनिसिपालिटीको एक्जिक्युटिभ अफिसर एवं दार्जिलिङ पुलिसको सुपरिन्टेन्डेन्ट अफ पुलिसलाई एउटा हामीले मेमोरेन्डम दिएको थियौँ, जुन चाहिँ हाम्रो यो प्लास्टिक ब्यागलाई को ब्यानलाई चाहिँ दार्जिलिङमा चाहिँ एकताल रिभिजिट गरिदिनुहोस् अनि राम्रो रूपमा गरिदिनुहोस् भनेर। अन्त सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो देशको प्रधानमन्त्री श्री नरेन्द्र दामोदर दास मोदीज्यूले बारम्बार विभिन्न मञ्चबाट भन्नुहुन्छ कि 2022सम्म चाहिँ भारतलाई सम्पूर्ण रूपले चाहिँ सिङ्गल युज प्लास्टिक तथा युज एन्ड थ्रो प्लास्टिकबाट चाहिँ मुक्त बनाउँछौँ भनेर। तर हाम्रै दार्जिलिङमा 8 खेपसम्म प्लास्टिक ब्याग ब्यान भइसके तापनि हामीले प्लास्टिक ब्याग त एउटा कमन चिज जस्तो चाहिँ हुन त त्यो एउटा ब्यान्ड कुरा हो र पनि यस्तो कमनली देख्छौँ। अनि अब प्लास्टिक ब्याग एउटा ब्याग जस्तो सिम्पल कुरालाई चाहिँ हामीले हाम्रो व्यवहारमा त्यसको बारेमा परिवर्तन ल्याउन सकेनौँ भने चाहिँ के साँच्चीमै हामी सिङ्गल युज प्लास्टिकबाट चाहिँ टाढा जान सक्छौँ? अनि यो कुरा चाहिँ हामी अपिल चाहिँ एडमिनिस्ट्रेसनलाई मात्रै होइन तर पब्लिकलाई पनि गर्न चाहन्छौँ कि आफ्नो व्यवहारबाट चाहिँ अलिकति परिवर्तन ल्याएर एउटा ब्याग र बोतल जस्तो सिम्पल कुरा चाहिँ हामी सबैले नै आफ्नो आफ्नो बोक्न सक्छौँ, रियुजेबल बोक्न सक्छौँ। त्यही भनेर चाहिँ आज हामी दार्जिलिङ क्षेत्रको युवा पिँढी त तपाईँहरूको समक्ष आएर।
खरसाङको रामकृष्ण स्कुलमा आज लायन्स क्लबद्वारा प्राइभेट भ्याक्सिनेसन क्याम्पेन राखिएको छ। यस भ्याक्सिनेसन क्याम्पेन राख्नुको मूल उद्देश्य विषयमा खरसाङ सब डिभिजन अस्पतालका मेडिकल अफिसर सुमन विश्वासले अधिक जानकारी दिएका छन्।
लायंस क्लब के साथ जॉइंटली कर रहे वैक्सीनेशन कैंप। बहुत अच्छा ऑर्गेनाइज हुआ है इधर में, कोई क्राउडेड भी नहीं है, अच्छे तरीके से हो रहा है। इन फ्यूचर हम लोग लायंस से और भी कर्सियांग में वैक्सीनेशन कैंप करेंगे। ये कोविशील्ड, देखिए हम लोग तो पहले से ही कोविशील्ड दे रहे हैं, ठीक है। अभी तो वैक्सीन और भी आ रहा है, ऐसे कोई बात नहीं है, ऐसे रहेगा, कंपेयरिङ रहेगा, लेकिन हम लोग पहले से कोविशील्ड दे रहे हैं। वो आ सकते हैं, थोड़ा फीवर आ सकते हैं, बुखार आ सकते हैं, वो कॉमन हो चीज़ है, ठीक है। उसके लिए पैरासीटामोल है 650, ऐसा कुछ मेडिसिन देते हैं हम लोग, वो भी बोल देते हैं जो आप वो लोग रख दीजिएगा, अगर बुखार आते हैं तो ले लीजिए। 72 आवर्स ऐसा होता है।
लायन्स क्लब खरसाङ आजको दिनमा यो पेड भ्याक्सिनेसन क्याम्प एरेन्ज गरेको थियो। आज चलेको छ, आज चल्दैछ। I am very grateful. म धेरै धेरै धन्यवाद टक्राउँदैछु। मलाई as a medical officer to see the welfare of the patients after vaccination, if any AEFI, after effect following immunization फ्याक्टर्सको लागि मलाई रिक्वेस्ट गरेको हेर्नु लागि। हियर या आज म आएर यति खुसी लागेको, यति सिस्टमेटिक वाइज भ्याक्सिनेसन हुँदैछ within few slots, maintaining distance, maintaining all the protocols as per the government guidelines, and still now I have seen 60 to 70 already patient have already been vaccinated, and the still it's going on in a good shape.
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।